एकै दिनमा किन तिनवटा?
दर्शकवृन्द नमस्कार। यतिखेर काठमाडौं महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसामान संगतजी हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू।
हस्, नमस्कार।
इतिहास रच्नुभयो है, आज तीन तीनवटा मन्दिर एकैचोटि आज क्षमा पूजा गर्नुभयो।
पक्कै पनि अब इतिहास त रचे रचेन भन्दा पनि मन्दिर तिनवटा चाहिँ आजबाट हामीले अब जो सब सर्वसाधारणको लागि खुल्ला गऱ्यौँ। अब निर्माण सम्पन्न भएको मान्यौँ भनौँ न आजबाट।
जस्तो तपाईँहरूले चारवटा मन्दिरको चाहिँ प्रति गर्नुभएको थियो, शिलान्यास गर्नुभएको थियो होइन? ब्रह्माको मन्दिर चाहिँ के कारणले रोकियो होला, के छ?
ब्रह्माको मन्दिर चाहिँ यस्तो भयो, हामीले जुन अब पहिला त्यहाँको भग्नावशेष माथिबाट हेरेर जुन नक्सा बनायो त्यो नक्साभन्दा फरक त्यहाँको जग खन्दै जाने क्रममा त्यहाँ तलको भग्नावशेष हेर्दै जाँदा चाहिँ त्यसको आकार प्रकार ठुलो देखिएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई रोकेर अब नक्सा रिभाइभ गर्नुपर्ने का देखिया छ।
हजुर हजुर। जस्तो त्यसका लागि चाहिँ अब तपाईँहरूले त्यो कार्य चाहिँ कहिलेसम्म पुरातत्व विभागसँग समन्वय भएकोका चाहिँ कतिसम्म के लाग्ला, कस्तो छ?
अब नयाँ नक्सा बनाएर चाहिँ हामीले पुरातत्व विभागमा पेस गरिसकेको अवस्था छ।
हजुर।
पुरातत्व विभागले पनि त्यसलाई अब हेरेर अब हामीले पठाएको नक्सा अनुसार बनाउने अथवा ब्रह्माको मन्दिर नेपालमा नै खासै नभएको कारणले गर्दा कस्तो बनाउँदा राम्रो हुन्छ भन्ने सरसल्लाह भइराखेको र यो जहाँसम्म लाग्छ छिटोभन्दा छिटो यो महिनामा सम्भवतः केही न केही निकास निस्केर हामी काम सुरु गर्न सक्छौँ भन्ने जस्तो लाग्छ।
भनेपछि यो आबभित्र मन्दिर निर्माण हुनेमा आशा राख्न सकिन्छ।
यो आबोमा हामी मन्दिर निर्माण सुरु गर्छौँ।
जस्तो अहिले यतिखेर सम्पदा र संस्कृति विभागको प्रमुख पनि हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा होइन? आज इन्द्रध्वजा उत्थानको दिन पनि हो, यो पावन दिन पनि हो होइन? अझै साँच्चै भन्ने हो भने तपाईँ नेवार संस्कृतिको पनि हुनुहुन्छ आज एला होइन? अर्थात् आज तपाईँहरूको पितृको लागि दीप प्रज्वलनको कार्य पनि हुन्छ होइन? यस्तो पवित्र दिन होइन, यो पवित्र जुरेको वा कस्तो किसिमले यहाँले जुराउनु भएको के हो?
अब यो भगवानको इच्छा भन्नुपर्छ। केही कुराहरू चाहिँ हामीले सायद हेरेर गर्दै गर्दा अस्ति मङ्गल चौथीको दिनमा गर्ने कि भन्ने कुरा पनि थियो। नयाँ भवनहरू बन्दै गर्दाखेरि एउटा देखाएर गरौँ भन्ने भयो, सायद निस्केको आजको दिनमा सबै कुरा मिलेर नै होला सायद।
जस्तो आज तीनवटा मन्दिरको शिलान्यास गरिरहँदा पूर्ववर्ती मेयर साहबले पनि एकैचोटि तीनवटा मन्दिरको प्राण प्रतिष्ठान गरेर एउटा इतिहास छ भन्दा वडा अध्यक्ष तहमा पनि अब सम्पन्न गर्न सकिँदो रहेछ भन्दा आज मेयर साहब र उपमेयर साहबको चाहिँ उपस्थिति देखिएन, के कारण होला जस्तो लाग्छ वडा अध्यक्षज्यू?
कारण केही छैन, इन्द्र जात्राको कारणले गर्दा काठमाडौँ महानगरपालिका सबैजना व्यस्त हुनुहुन्छ।
हजुर
उहाँहरू पनि आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि अब यो निर्माणमा उहाँहरूको पूर्ण समर्थन, साथ, सहयोग सबै छँदैछ। यो देखिने काम, यो वडा तहमा गरेको काम वडा अध्यक्षले नै गर्दा हुन्छ भन्ने उहाँहरूको कुरा पनि थियो। हाम्रो सरसल्लाह पनि त्यही अनुसार अगाडि बढेको कारणले गर्दाखेरि आज आफ्नो वडामा भएको कामको आफैले चाहिँ यो सुरुवात उद्घाटन भनौँ एक हिसाबले भनौँ।
हजुर। जस्तो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को आज मन्दिर बनेको हेर्दा यो पनि पशुपति क्षेत्रभित्रै पर्छ होइन? जस्तो आज महामृत्युञ्जयको नेपालभरिको एउटा मात्र मन्दिर महामृत्युञ्जयको मन्दिर पनि पशुपति क्षेत्रभित्रै पर्छ होइन? र इना गणेश अर्थात् त्यो पनि पशुपति क्षेत्रभित्रै पर्छ होइन? तर पशुपति क्षेत्र विकास कोषले चाहिँ मन्दिर बनाउन ध्यान नदिएर वडा अध्यक्षको तहबाट हुनुलाई पशुपति क्षेत्र विकास कोषले मन्दिर बनाउन ध्यान नदिएको भन्न मिल्छ?
मैले यो विषयमा भन्नुभन्दा हजुरहरूले पशुपति क्षेत्र विकास कोषसँग नै यसको विषयमा सोद्धा राम्रो होला।
के लाग्छ यहाँलाई चाहिँ, के लाग्छ?
मेरो हिसाबमा त मैले आफ्नो कर्म गरेँ जस्तो लाग्छ। कर्म गर्नुपर्ने कुरा जे आफूले सक्ने कुरा हो त्यो गरेँ। मैले कसैलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामीले आफ्नो कर्म आफूले सकेको बेलामा गर्नुपर्छ।
भनेपछि वडा अध्यक्षज्यूले पशुपतिका सबै पशुपति विकास क्षेत्र कोषको कामहरू गरिदिन थाल्नुभयो भने अब पशुपति क्षेत्र विकास कोष चाहिँ संरक्षण कोषकै नाममा मात्र यहाँले बेला बेला उठाउनुहुन्थ्यो, यहाँ सङ्घर्ष समितिको संयोजक हुँदा भन्नुहुन्थ्यो होइन, पशुपति क्षेत्र विकास कोषको आवश्यकता छैन, खारेज हुनुपर्छ, यो संरक्षण कोष मात्र भइपुग्छ भन्नुहुन्थ्यो। अब त्यसमा सीमित गराउन खोज्नु भएको हो, यो रणनीति त्यो हो?
पक्कै पनि पशुपति क्षेत्र विकास कोष होइन, पशुपति संरक्षण समिति हुनुपर्छ अथवा पशुपति संरक्षित गर्ने एउटा निकाय मात्र हुनुपर्छ भन्ने कुरा हो होइन। यो विकास भन्ने शब्द पशुपतिको लागि त्यति सुइटेबल शब्द हो जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ हामीले संरक्षण गरेर यो हाम्रो पिता पुर्खाले बनाएको ठाउँ, पिता पुर्खाले राम्रोसँग छोडेर गएको यो खुला एउटा सङ्ग्रहालय जस्तो यो ठाउँ, हाम्रो आध्यात्मिक ठाउँ, यसलाई चाहिँ जस्ताको तस्तै हामीले यसलाई जोगाइदिनुपर्छ जस्तो लाग्छ। त्यही क्रममा हामी यो अहिले जे गर्न सक्छौँ त्यो आफ्नो स्थानबाट जे गर्दा राम्रो हुन्छ त्यो प्रयास गरिराखेको।
भनेपछि वडा अध्यक्ष तहबाट हिजोसँग संयोजक हुँदा पनि बोलेको कुरालाई इमान्दारीपूर्वक पालना गर्नुभयो भन्नुपर्ने हो हामीले।
अब त्यो तपाईँहरूले बुझ्ने विषय भयो। मैले आफ्नो तहबाट भन्दाखेरि चाहिँ मैले आफ्नो इमान्दार प्रयास गरिराखेको छु।
जस्तो अध्यक्षज्यू, अर्को कुरा एउटा अलिकति मनमा खड्किरहेछ होइन, विश्व सम्पदाका कुराहरू गर्दा अध्यक्षज्यूले त मैले अहिले तिजको एउटा कार्यक्रममा सुनेको थिएँ होला, सायद म गलत छुइनँ भने होइन, पशुपति मन्दिरको हाताभित्र चाहिँ सार्वजनिक सवारीका साधनहरू प्रवेश निषेध गरिन्छ भन्ने अभियान चलाउनुपर्छ भन्ने मनसाय पनि थियो र गरिन्छ पनि भन्नुभएको थियो। यहाँसँग महानगरपालिकाका प्रहरीहरू छन् होइन, आजै मात्र पनि यहाँ दर्जनौँ प्रहरीहरू हामीले देखिरहेछौँ होइन, तर गाडी त मन्दिरसम्मको ढोकामा पुग्छन् होइन, के का लागि रहेछ यो, के भइरहेको हो?
तपाईँले भन्नुभएको जस्तो दुईवटा निकाय छ होइन। स्वाभाविक रूपमा काठमाडौँ महानगरपालिकाको आफ्नो ऐन छ, नियम छ, काठमाडौँ महानगरपालिकाले गर्ने आफ्नो कुराहरू छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषको आफ्नो छुट्टै ऐन छ। म अब यो काठमाडौँ महानगरपालिका 8 नम्बर वडा बासिन्दाको लागि स्थानीय पास बनाउँदैछौँ। त्यो पास बनाइसके पछाडि हामीले कहाँ कहाँ के के गरेर त्यो गाडीहरू कसरी लाने, कसरी नलाने, कसको गाडी प्रवेश दिने, कसको नदिने भन्ने विषयमा पनि छलफल अगाडि बढिराखेको अवस्था पनि छ। हामी सम्पदा क्षेत्रभित्र कमसेकम पशुपतिको गेटसम्म चाहिँ गाडी लाने कुरा चाहिँ एकदम सही हुँदैन अबको दिनमा भन्ने कुरा। हिजोको दिनमा पनि त्यो राम्रो थिएन होइन। त्यो मन्दिरकै गेट अगाडिसम्म लाने विषय चाहिँ अलि सोच्नुपर्छ। अब सुरक्षाको कुराहरू होला, अनेक होला, त्यो कसरी मिलाउने, त्यो मिलाएर सम्भव भएसम्म गोल्डन गेटबाट बाहिर मात्र हुनुपर्छ भन्ने कुरा हो मुख्य कुरा।
जस्तो यति भनिरहँदा तपाईँलाई पनि अवगत छ, तपाईँको घर पनि यही क्षेत्रमा पर्छ होइन, यहाँको अहिले साँच्चै ऐतिहासिक बन्दैछ, इँटा छाप्दै हुनुहुन्छ, इँटा हटाएर ढुङ्गा छाप्दै हुनुहुन्छ होइन, पिच हटाएर ढुङ्गा छाप्दै हुनुहुन्छ, प्राचीनता लाँदै हुनुहुन्छ होइन। भनेपछि वडा अध्यक्षज्यू, जयबागेश्वरीको मन्दिरबाट अहिलेको पूर्वतर्फ जाने बाटोहरूको ढुङ्गा पनि उत्रि यो उकिएका थिए, ती ढुङ्गा पनि तपाईँ वडा अध्यक्ष भएपछि आएपछि होला सायद त्यसलाई फेरि पुनर्निर्माण भएको थियो होइन। अहिले जाम हुन्छ क्या त्यो बाटो, अवगत छ?
यो जयबागेश्वरीबाट पशुपति जाने बाटो।
बाटो तलतिर जाने बाटो बन्द हुन्छ हजुर, गाडीले गर्दा फेरि उस्तै हालतमा पुगिसकेको छ होइन। यी सामान्य कुरामा त ध्यान पुगेन कि अथवा पुग्न नसकेको हो कि अथवा ध्यान दृष्टि अथवा मतदाता रिसाउँछन् भन्ने लाग्छ कि के लाग्छ यसलाई?
त्यस्तो होइन। अब यो सवारी साधन तल बन्द गर्ने विषयमा मैले अघि नै भने, पास बनिसके पछाडि एउटा प्रक्रिया अगाडि बढ्छ, एउटा नियम बनाएर सबैको लागि गर्नुपर्ने होला। त्यही कारणले गर्दाखेरि मात्र हो। यो केही न केही सबै कुरा आउने बित्तिकै आजको भोलि नै सम्भव नहुँदो पनि रहेछ। अब यो प्रयास गर्दैछु, सबैसँग सरसल्लाह हुँदैछ, पक्कै पनि हामी राम्रो व्यवस्थापन गर्छौँ। अब स्थानीयको लागि पनि पार्किङको व्यवस्था हुनुपर्छ, त्यो पार्किङको लागि पनि कुराकानी भइराखेको छ, त्यो पार्किङ अगाडि आउँछ र यो गाडीको व्यवस्थापन पनि हुन्छ।
भनेपछि अब फेरि अबको एक वर्षपछि हामी रह्यौँ भने सायद यी चिजहरूको समस्या हल भयो भनेर सुन्न सक्छौँ हामी, प्रयास हुन्छ।
हामी प्रयास गर्छौँ, इमान्दार प्रयास हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।